माओवादी केन्द्रको राजनैतिक एजेन्डाको बलमा पछिल्लो पटक पनि आफू प्रधानमन्त्री भएको प्रधानमन्त्री प्रचण्डको दावी। लुम्बिनी प्रदेश कमिटिको नेतृत्वमा सहमति जुटाउन नेताहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। राष्ट्रिय अखण्डता र सार्वभौम सत्ताको सवालमा सिंगो देश एक ठाउँमा रहेको महामन्त्री गगन थापाको दावी। मेलम्ची खानेपानीको वर्षात सकिएपछि मात्रै मर्मत। कार्तिकदेखि खानेपानी काठमाडौँ पठाउने तयारी। स्कुल हिँडेका शिक्षकको चप्पल भेटियो, 11 दिनदेखि उनी बेखबर। चन्द्रगिरीमा प्रचण्डले भाषण गर्दा गर्दै जब जनार्दनले फोनमा अर्जेन्ट बात गराए त्यसपछि प्रचण्डले यस्तो भने। नेपाली सिनेमा विश्वभर दर्शकलाई लक्षित गरेर बनाउनु पर्ने मनिषा कोइरालाको भनाई। खोलाले बगाउँदा दुईजनाको निधन। नेकपा एमाले आफै समाप्त भएर जाने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको टिप्पणी। काठमाडौँ महानगरपालिकाले चलचित्र क्षेत्रलाई प्राथमिकतामा राखेर योजना बनाएको सुनिता डंगोलको दावी। एमालेको भविष्यवाणी गर्ने अधिकार अरू कुनै पनि दललाई नभएको प्रचण्डलाई विष्णु पौडेलको जवाब। देश अहिले ठूलो राजनैतिक दलहरूको सिन्डिकेटको शिकार भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलको दावी। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै युवा संघको मसाल जुलुस। लुम्बिनी एमालेको लाल किल्ला रहेकाले कसैले पनि कमजोर बनाउन नसक्ने पद्मा अर्यालको भनाई। एमालेमा गुट बनाउने छुट कसैलाई नभएको गोकर्ण विष्टको दावी। साउल आदिपछि 9 लाख चिनियाहरूलाई अन्यत्र सारियो। प्रचण्ड सरकारले इतिहासमा नै सम्झिने गरी कैयौं साहसिक र जनपक्षीय कामको सुरुवात गरेको प्रधानमन्त्री प्रचण्डको दावी। हवाई टिकटमा सरकारले लगाएको भ्याट शनिबारबाट पुनः कार्यान्वयनमा आउँदै। अझै केही दिन देशभर लगातार वर्षाको सम्भावना कम। शनिबार कतै कतै ठूलो पानी पर्ने। चीनको नक्साले नेपालको राष्ट्रियताको रक्षामा प्रश्न झन चुनौतीपूर्ण बनेको राष्ट्रिय जनमोर्चाको निष्कर्ष। 48 एसपी र 120 डीएसपी को एकैपटक सरुवा। बञ्चरे डाँडा ल्यान्डफिल साइटको समस्याबारेमा दीर्घकालीन समाधानको उपाय खोज्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। गोर्खाको खोलखोले कटेल चोक नजिकै सडकमा फेला परेको शंकास्पद वस्तु निष्क्रिय पारियो। पूर्व युवराज पारसको स्वास्थ्य अवस्था बुझ्न कमल थापा ह्याम्स अस्पतालमा पुगे। दाङको गणपति तेल मिलमा आगलागी, 2 करोड़ भन्दा बढीको क्षति। प्रधानमन्त्री मौन बस्दा देश छिमेकीको चेपुवामा परेको गोकुल बास्कोटाको भनाई। र सूर्यको अध्ययनका लागि नयाँ मिसन प्रक्षेपण गर्दै भारत। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल भदौ महिनाको 17 गते आइतबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू पार्टीको इतिहास र राजनैतिक एजेन्डाको तागतमा पछिल्लो पटक पनि प्रधानमन्त्री बन्न सफल भएको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले माओवादी केन्द्र 32 सीटको सानो पार्टी भएको भए पनि पार्टीको इतिहास राजनैतिक एजेन्डाको बलमा आफू तेस्रो पटक पनि प्रधानमन्त्री बनेको बताउनु भएको छ। शनिबार काठमाडौँको चन्द्रगिरी स्थित भट्टे डाँडामा जनतासँग माओवादी विशेष अभियानको शुभारम्भ गर्दै उहाँले पार्टी नेतृत्वलाई नेपाली जनताको भरोसा रहेको दावी गर्नुभएको छ। आफू प्रधानमन्त्रीमा करिब 100% विश्वासको मत पाएबाट नै आफ्नो पार्टीप्रतिको इतिहासको नेपाली जनताको र अरू पार्टीहरूको पनि भरोसा रहेको भन्ने प्रमाणित भएको प्रधानमन्त्री दाहालको भनाइरहेको छ। प्रधानमन्त्री दाहालले भन्नुभयो, हिजो परास्त भएका तत्त्वहरू फेरि टाउको उठाउन खोजे जस्तो देखिएको छ। त्यसपछि मैले यो पटक हाम्रो संख्यात्मकको तागतको बलमा म प्रधानमन्त्री भएको होइन, तपाई हामी सबैलाई थाहा भएको कुरा हो। 32 सिटे प्रधानमन्त्री हुने तागत त राख्दैन, 90 सिट र 80 सिट भएका पार्टीहरूको पनि अगाडि सजिलो कुरा त होइन यो। तपाईहरूले बुझिराख्नु भएकै होला। हाम्रो इतिहासको तागत, हाम्रा शहीदहरूको बगाएको रगतको तागत, हाम्रा बेपत्ता योद्धाहरूको त्याग र बलिदानको तागत र हाम्रो राजनीतिक एजेन्डाको तागत र नेपाली जनताको लामो संघर्षबाट विकास गरेको नेतृत्व पंक्ति नेताहरूको, कार्यकर्ताहरूको र मूल नेताहरूको हैसियतबाट ममा केन्द्रित भएको तागतका कारण 32 सिट भए पनि हामी प्रधानमन्त्री बन्नका लागि र देशको नेतृत्व गर्ने अवसर प्राप्त गरेका छौं, उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लुम्बिनी प्रदेश कमिटिको नेतृत्वमा सहमति जुटाउन नेताहरूलाई निर्देशन दिनुभएको छ। एमाले प्रदेश अधिवेशन उद्घाटन समारोहलाई शनिबार बुटवलमा सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेको लुम्बिनी प्रदेशको नेतृत्व आपसी सहमतिबाट शनिबार साँझसम्म टुङ्ग्याउन निर्देशन दिनुभएको हो। प्रदेशमा सकेसम्म उच्च स्तरीय समिति र नभए लोकतान्त्रिक विधिबाट नेतृत्व चुनिने उहाँले बताउनुभयो। पार्टीका उपाध्यक्ष युवराज ग्यावली आउनु भएको छैन, विष्णु पौडेल हुनुहुन्छ। महासचिव शङ्कर पोखरेल काम विशेषले बाहिर जानु भएको छ। उपमहासचिव प्रदीप ग्याउली, सचिवहरू गोकर्ण विष्ट, छविलाल विश्वकर्मा जस्ता नेताहरू यही हुनुहुन्छ। प्रदेशका इन्चार्ज केन्द्रीय सचिव पद्मा अर्याल पनि हुनुहुन्छ। तपाईहरू सबैले बसेर नेतृत्व बारेमा सहमति गर्नुहोस्, ओलीले निर्देशन दिनुभएको छ। लुम्बिनी प्रदेश अध्यक्षमा पाल्पाका राधाकृष्ण कणेल र प्युठानका हरि रिजाल आकांक्षी रहेका छन्। कणेल वर्तमान अध्यक्ष समेत हुन्। अधिवेशन अन्तर्गत आइतबार उम्मेदवारी मनोनित गर्ने कार्यतालिका रहेको छ। अध्यक्ष ओलीले कोही कसैको नेताको नाममा पनि नेतृत्व दावी नगर्न निर्देशन दिँदै कसैको आशीर्वादले नभइकन आफ्नो क्षमताले नेतृत्व गर्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रिय अखण्डता र सार्वभौम सत्ताको सवालमा सिंगो देश एक ठाउँमा रहेको बताउनु भएको छ। शनिबार झापामा आयोजित कार्यक्रममा महामन्त्री थापाले कांग्रेस मात्रै होइन, अरू कुनै पनि दलले चीनको हरकत ठिक छ नभनेको बताउनु भएको छ। भारतसँग सीमा विवादमा नेपालले पनि गरेको निर्णयहरूलाई चीनले सम्मान गर्न नसकेको भन्दै उहाँले भन्नुभयो, यसमा कांग्रेस पनि चिन्तित रहेको छ, एमाले पनि चिन्तित छ, नयाँ पार्टी पनि चिन्तित छ, पुरानो पार्टी पनि चिन्तित छ। नेपालले एमसीसी, बीआरआई सबैलाई मिलेर काम गर्न चाहेको उहाँले उल्लेख गर्नुभएको छ। महामन्त्री थापाले राष्ट्रिय अखण्डता र सार्वभौम सत्ताको सवालमा कहीँ कतै सम्झौता नगर्ने बताउनुभयो। यद्यपि बेला बेलामा कसैले कसैलाई कमजोर बनाउन पर्यो भने पनि भारत, चीन र अमेरिका परास्त भनेर आरोपित गर्ने गरिएको उहाँले गुनासो गर्नुभएको छ। कुनै देशले अर्को देश विरुद्ध बोले भने नबोल्ने, तर कसैले गलत गरे भने गलत भन्दै भन्ने कांग्रेस महामन्त्री थापाले बताउनु भएको छ। खानेपानी मन्त्रालयले कार्तिक महिनादेखि मेलम्ची खानेपानी काठमाडौँ उपत्यकामा आउने जनाएको छ। मन्त्रालयका प्रवक्ता मीना श्रेष्ठले बाढीले पुगेको क्षति मर्मतपछि पानी ल्याइने जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, हाम्रो त वर्षात सकेपछि उपत्यकामा पानी पठाउने लक्ष्य थियो, तर पहिला जस्तै बाढीको आयोजनामा क्षति पुग्यो। अब मर्मत गरेर उपत्यकामा पानी पठाउन 1.5 महिना लाग्छ भन्ने जानकारी आएको छ। उहाँका अनुसार आगामी असोजसम्ममा क्षति पुगेको मर्मत गरिसक्ने र कार्तिकदेखि पठाउने गरी काम गरिनेछ। उहाँले क्षति मर्मतको काम भने वर्षातमा सकिएपछि मात्रै थालिने बताउनु भएको छ। पहिला जस्तै बाढीले हेडबक्स पुर्याएको छ। अझै पानी पर्ने सम्भावना भएकाले पनि तत्काल काम सुरु हुँदैन, वर्षा सकिएपछि मात्रै काम सुरु हुन्छ, उहाँले भन्नुभयो। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका वडा नम्बर 1 अध्यक्ष दावा ग्याल्जेन लामाका अनुसार साउन अन्तिमतिर निरन्तर परेको वर्षाका कारण खोलामा बाढी आउँदा आयोजनामा क्षति पुगेको छ। त्यसैगरी त्यहाँ जाने बाटो समेत अवरुद्ध भएको थियो। त्यसबेला आयोजनाको मुहानमा कार्यरत दुर्गा रमण लामिछानेले बाढीले आयोजनाको गेट नम्बर 9 र 10 मा पुर्याएको क्षतिको बारेमा जानकारी दिनुभएको थियो। विद्यालय जान हिँडेका बैतडीका एक शिक्षक 11 दिनदेखि बेपत्ता भएका छन्। जिल्लाको डेलासैनी गाउँपालिका 2 गोगनी घर भएका 52 वर्षका शिक्षक जयबहादुर बोहरा भदौ 5 गतेदेखि बेपत्ता रहेका हुन्। स्थानीय लाठीनाथ आधारभूत विद्यालय अमरखेतमा कार्यरत शिक्षक बोहरा भदौ 5 गतेदेखि बेपत्ता रहेको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक खेम विक्रम केसीले जानकारी दिनुभएको छ। भदौ 5 गते विद्यालय हिँडेका बोहरा घर नफर्केका र उनले लगाएको चप्पल स्थानीय गन्नीगाडमा नजिकै फेला परेको छ। प्रहरी निरीक्षक केसीले भन्नुभयो, बेपत्ता शिक्षकको अवस्था अज्ञात रहेको छ। खोजीका लागि प्रहरी परिचालन भएको छ, पत्ता लगाउन सकिएको छैन, उहाँको भनाइ छ। जनतासँग माओवादी अभियान अन्तर्गत हरेक नेता एउटा वडामा जानुपर्ने निर्णय अनुसार शनिबार माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँको चन्द्रगिरी नगरपालिका 2 मा पुग्नुभयो। कार्यक्रम सञ्चालक सिन्धुपाल्चोक 1 सांसद माधव सापकोटा थिए भने बागमती इन्चार्ज जनार्दन शर्मा फोनमा यताउता कुरा गरिरहेका बेलामा प्रचण्ड भाषण गर्दै थिए। यतिकैमा जनार्दनले आफ्नो मोबाइल फोन प्रधानमन्त्रीलाई दिए। भाषण गरिरहेका प्रचण्डलाई जनार्दनले आयोजना प्रमुख फोनमा छन् भन्दै दिएपछि प्रचण्डले हेलो नवीनजी भन्दै कुरा गर्न थाले। प्रचण्डले भाषण रोकेर फोनमा कुरा गरे पनि भाषण सरह दर्शकले सुनिरहेका थिए। उनले आफू चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 मा आएको र यहाँका जनताले सुरुङ मार्गबाट पीडित भएको गुनासो गरेको भन्दै एक साताभित्र समस्या समाधान गर्न उपायसहित आफूलाई रिपोर्ट दिन फोनबाट निर्देशन दिए। उनले भने, यो ओडा सुरुङ मार्गबाट सबैभन्दा प्रभावित भएको छ। यहाँ सुरुङ खन्दाको आवाजले घरहरू चर्किएको कुरा पनि आएको छ। खानेपानीको मुहान सुकेको लगायतका धेरै समस्या रहेका छन्। तपाईँले एक साताभित्रै समस्याको समाधान गरेर उपाय र राहतको कुरालाई लिएर मलाई भेट्नुहोस्, अरू कुरा भेटमा गरौँला, उहाँको भनाइ छ। खासमा स्थानीय कार्यकर्ताले नौबिसे नागढुङ्गा सुरुङ मार्गको कारण आफूहरूमा समस्या रहेको बताएका थिए। जनार्दन शर्माले प्रधानमन्त्रीले बोल्दा बोल्दै आयोजना प्रमुख नवीन मान श्रेष्ठसँग कुरा गराउनु भएको रहेछ। प्रधानमन्त्री प्रचण्डले यसपटक आफू जनताको काम गर्न प्रधानमन्त्री भएको भन्दै कसैले पनि हटाउने प्रयास गरेको करोडौं जनता सडकमा उतारेर प्रतिवाद गर्ने योजना रहेको समेत सुनाएका थिए।
अभिनेत्री मनिषा कोइरालाले विश्वभरका दर्शकलाई लक्षित गर्दै फिल्म निर्माण हुनुपर्ने बताएकी छन्। 21औं शताब्दीमा रिल नेपाल सिनेमाको विकास विषयमा काठमाडौँ कलिङ साहित्य महोत्सवको दोस्रो दिन शनिबार बोल्दै मनिषाले उक्त कुरा बताएकी हुन्। आइतबारदेखि ललितपुरको हिमालय होटलमा जारी महोत्सव सोमबारसम्म चल्नेछ। अभिनेत्री कोइरालाले कुनै पनि सिनेमाको कथा आफ्नो माटोसँग मिल्यो भने त्यहाँ आफ्नोपन आउने बताएकी छन्। दुःख सुख, मूल्य मान्यता, सोच विचार लगायतका पक्षमा सिनेमाले राम्रो हाम्रो जीवनको लागि योगदान दिन सक्छ, बाटो देखाउन सक्छ, सक्नुपर्छ जस्तो मलाई लाग्छ। पहिलेदेखि नै भन्दै आइरहेको छु। आफ्नो वरपर भएको कथा होस् या सिनेमामा त्यो आफूसँग सम्बन्धित हुनुपर्छ। अहिले म नेटफ्लिक्सको एउटा वेब सिरिज गर्दैछु। ओटिटीबाट प्रसारण हुने भएकाले यो कुनै निश्चित ठाउँको भएन, विश्वभर हुन्छ। तर पनि ओटिटीका सञ्चालक जुन देशको कथा हो त्यहाँको माटोसँग जोड्नुपर्छ भन्छन्। अन्तर्राष्ट्रिय स्तरमा पनि यदि नेपालको कथा भनेको हो भने यहाँको संस्कृति कस्तो छ, जीवन कस्तो छ भनेर हेर्न चाहन्छन्। त्यसैले जुनसुकै देशमा पनि उसको माटो सुहाउँदो फिल्म बन्न जरुरी रहेको मनिषाको भनाइ छ। देशका विभिन्न स्थानमा खोलाले बगाउँदा दुईजनाको निधन भएको छ। कञ्चनपुरको लालचण्डी गाउँपालिका 5 देवाटोल बस्ने नारायण चन्दकी छोरी 10 वर्षीय चन्द्रा चन्दको सोही ठाउँ स्थित मछली खोलामा बगाई शनिबार बिहान निधन भएको हो। बाख्रा चराउन जानको लागि खोला तर्ने क्रममा बगाउँदा उनको निधन भएको जनाइएको छ। बर्दियाको मधुबन नगरपालिका 2 खाता बस्ने 26 वर्षका रविन चौधरीको पनि सोही ठाउँ स्थित औरही खोलाले बगाई शनिबार दिउँसो निधन भएको हो। राजापुर नगरपालिका 10 तमरा भन्ने स्थानमा बहिनीको घर जाने क्रममा उक्त खोलाले बगाएको भन्ने खबर प्राप्त हुन साथ प्रहरी चौकी कोठी या घाटबाट खटिएको प्रहरीले उनको शव फेला पारेको हो। दुवै घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान सुरु गरिरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमाले आफै समाप्त भएर जाने टिप्पणी गर्नुभएको छ। अध्यक्ष नेपालले नेकपा एकीकृत समाजवादीलाई समाप्त पार्ने घोषणा गरिरहेको एमाले आफै स्वतन्त्र भइरहेको र हावा खाइरहेको जिकिर गर्नुभएको हो। पार्टीको चागुना र नगर कमिटिले शनिबार भक्तपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफ्नो पार्टीले हरेक आफ्ना असम्भव कुराहरूलाई सम्भव बनाउँदै अगाडि बढेको दावी गर्नुभएको छ। अध्यक्ष नेपालले आफ्नो पार्टीले अन्य पार्टीलाई पनि साथमा लिएर समाजवादको झण्डालाई बुलन्द गर्ने काम गरिरहेको बताउनु भएको छ। उहाँले पार्टीलाई सशक्त बनाउन आफूले संगठन निर्माणको कामलाई तीव्रता दिएको समेत बताउनु भएको छ। अध्यक्ष नेपालले पार्टीलाई जनताको बीचमा लैजाने गरी गतिविधिहरू अगाडि बढाउन पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले काठमाडौँ महानगरपालिकाले चलचित्र क्षेत्रलाई प्राथमिकतामा राखेर योजना बनाएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नाट्यकर्मी महासंघ नेपालको दोस्रो केन्द्रीय महाधिवेशनलाई उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले महानगरपालिकाले बाँकी कार्यालयमा के गर्ने भनेर सबै किसिमको योजना बनाएको र फिल्म क्षेत्रलाई पनि सो योजना अन्तर्गत प्राथमिकतामा राखेको उल्लेख गर्नुभएको छ। उहाँले काठमाडौँ महानगरपालिकालाई चिनाउने महत्वपूर्ण फिल्म सेक्टर नै भएको भन्दै महानगरले युनेस्को क्रिएटिभ सिटिज नेटवर्कमा महानगरपालिकालाई चिनाउँदै क्रिएटिभ सिटिज अफ फिल्म भनेर प्रपोजल पठाएको र सो प्रपोजलको नतिजा 2024 को सुरुमा आउने र युनेस्को पदकबाट पनि काठमाडौँ महानगरपालिका पुरस्कृत हुने बताउनु भएको छ। सुरुदेखि नै बोल्दै आएको र अहिले पनि हामीले एउटा काम पनि गर्दैछौँ। फिल्म सेक्टर ड्रामा मार्फत होइन वा थिएटरमा हेर्न मुभीहरू रहेका हुन्छन्, सबै पाटोलाई बलियो बनाएर लानुपर्छ भनेर काठमाडौँ महानगरपालिकाले युनेस्को क्रिएटिभ सिटिज नेटवर्क बनाएको छ। उहाँले भन्नुभयो, विभिन्न क्रिएटिभ सेक्टरहरूमा जस्तै खाना, आर्ट, म्युजिक जस्ता विभिन्न क्षेत्रमा साथ विभिन्न क्षेत्र तथा विधाहरूमा युनेस्कोले क्रिएटिभ सिटिज नेटवर्क भनेर संसारको विभिन्न सहरहरूमा त्यो नेटवर्कमा काम गर्ने बताउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमालेको भविष्यवाणी गर्ने अधिकार अरू कसैलाई पनि नभएको टिप्पणी गर्नुभएको छ। शनिबार एमालेको लुम्बिनी प्रदेश अधिवेशनको उद्घाटन गर्दै कार्यक्रममा उहाँले एमालेको विषयमा भ्रम फैलाएर आफू बलियो बन्ने सपना नदेख्न आग्रह गर्नुभएको छ। गत बिहिबार सुर्खेतमा आयोजित समाजवादी मोर्चाको कार्यक्रमलाई प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले भित्र धाजा फाटेको र नेता कार्यकर्ताहरूको पनि ठूलो पंक्ति हैरान भएको भन्दै कुनै पनि बेला विस्फोट हुने बताउनु भएको थियो। सोही भनाइलाई लक्षित गर्दै पौडेलले भन्नुभयो, आशावादीहरू र अवसरवादीहरू एमालेलाई कमजोर बनाउन सके आफू बलियो भइएला भन्ने सोचेर भविष्यवाणी गर्दै हिँड्छन्, तर एमालेको भविष्यवाणी गर्ने अधिकार अरू कसैलाई पनि छैन। पौडेलले अगाडि भन्नुभयो, विगतमा पनि एमालेलाई कमजोर मात्रै होइन समाप्त पार्नका लागि प्रयास गरिएको थियो, तर एमाले ती सबै प्रयासहरूलाई परास्त गरेको हो। उपाध्यक्ष पौडेलले प्रदेश अधिवेशनलाई लिएर महासचिव पोखरेलले र आफ्नो नाम जोडेर गुटको लडाईँ भनेर प्रचार गरिएको तर त्यो कुनै पनि गुट नरहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले देश अहिले ठूलो राजनैतिक दलहरूको सिन्डिकेटको शिकार भएको बताउनु भएको छ। राप्रपा कपिल वस्तुले शनिबार तौलियामा आयोजना गरेको नवीन राप्रपा कार्यक्रममा उहाँले देशका विभिन्न प्रकारका सबै ठूला दलहरू मिल्ने र मिलिजुली रूपमा देशलाई सिन्डिकेटको शिकार बनाएको बताउनु भएको छ। अहिले देशको अवस्था असामान्य भएको भन्दै जनताका दैनिकीमा सरकारले गम्भीरता नदेखाएको समेत उहाँले बताउनु भएको छ। कार्यक्रममा राप्रपा केन्द्रीय उपाध्यक्ष तथा लुम्बिनी प्रदेश संयोजक रविन्द्र मिश्र, केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र शाही, लुम्बिनी प्रदेशका अध्यक्ष प्रदीप कुमार उदय लगायतले पार्टीलाई बलियो बनाउँदै अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमाले सम्बद्ध युवा संघले सरकारले हालै बढाएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिन माग गर्दै मसाल जुलुस निकालेको छ। शनिबार बानेश्वर स्थित युवा संघ कार्यालयबाट संसद भवनतर्फ मसाल बोकेर अगाडि बढेका युवा संघका नेता कार्यकर्ताहरूलाई प्रहरीले बीचमै रोकेको थियो। स्वचालित मूल्य निर्धारण पद्धति सुरु भएको एक महिनामा नै नेपाल आयल निगमले गत बिहिबार पुनः पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको थियो। युवा संघले सर्वसाधारणहरूको दैनिकीमा प्रभाव पारेको भन्दै तत्काल मूल्यवृद्धि फिर्ताको माग गर्दै प्रदर्शन गरेको हो। उनीहरूले सुशासनमा कायम गर्नुपर्ने सरकार चुकेको भन्दै नाराबाजी समेत गरेका थिए। नेकपा एमाले सचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज पद्मा अर्यालले पार्टीमा नेता विष्णु पौडेल र शंकर पोखरेलको नाममा विवाद खोज्नेहरूलाई लुम्बिनीबाट नै असफल पार्ने बताउनु भएको छ। शनिबार बुटवलमा सुरु भएको लुम्बिनी प्रदेश अधिवेशन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै एमालेभित्र गुटबन्दी गरेर कमजोर बनाउने तथ्यहरूबाट यस्तो अनावश्यक हल्ला गरिएको बताउनु भएको छ। एमालेको लाल किल्ला लुम्बिनीलाई पार्टीहरूद्वारा कमजोर बनाउन यस्तो प्रपोगान्डा गरिएको छ। यसबाट हामीहरू विचलित हुनु हुँदैन। प्रदेशमा एमाले विरुद्ध सबै शक्तिहरू लाग्दा पहिलो शक्ति बनेको छ। यसबाट एमाले र यसमा आस्थावान कार्यकर्ताहरू विचलित हुँदैन, उहाँको भनाइ छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले एमालेभित्र कुनै पनि समूह बनाउने छुट कसैलाई नभएको बताउनु भएको छ। एमालेको लुम्बिनी प्रदेश अधिवेशन उद्घाटन सत्रलाई आफ्नो धारणा राख्दै उहाँले एकतामै पार्टी र देशको भविष्य रहेको भन्दै कुनै नाममा पनि पार्टीभित्र समूह गुट बनाउने छुट नभएको बताउनु भएको छ। एमालेका दुई नेताहरूको विवादलाई जोडेर मिडियामा आयो एमालेको आम कार्यकर्तामाथिको यो विश्वास हुने कुरा हुँदैन। पार्टीभित्र गुट बनाउने छुट कसैलाई पनि छैन। यो देशवासीमाथि बेइमानी हुनेछ। कार्यकर्ताले एकता खोजेको छ, कुनै समूह खोजेको छ, यसमा कसैलाई पनि छुट हुने छैन, उहाँले भन्नुभयो। उहाँले एमालेलाई स्पष्ट बहुमत ल्याउनका लागि अब कसैले रोक्न नसक्ने बताउँदै देशको नेतृत्व गर्न अब अन्य शक्तिहरूको विकल्प नभएको बताउनुभयो। सावला नामको आँधी शनिबार दक्षिण चीनमा आइपुगेको छ। आँधीको चेतावनीलाई ध्यान राख्दै एक दिन अगाडि करिब 9 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको थियो। यसका साथै आँधीका कारण हङकङ र चीनका तटीय दक्षिणी भागहरूमा व्यवस्थापकीय गतिविधि, यातायात सेवा र विद्यालय बन्द गरिएका छन्। क्वाङतोङ प्रान्तको मौसम विज्ञान ब्युरोले यो शक्तिशाली आँधी हङकङको दक्षिणी भेगमा रहेको र जुहाई सहरबाट बिहानै 3:30 बजे आएको बताउनु भएको छ। उक्त आँधी प्रति घण्टा 160 किलोमिटरको गतिमा रहेको थियो। यो आँधी क्वाङतोङको तटीय किनारामा दक्षिणतर्फ लाग्ने पूर्वानुमान गरिएको थियो, तर अहिले कमजोर हुन लागेको छ। क्वाङतोङको उच्च जोखिम क्षेत्रबाट 7 लाख मानिसलाई शुक्रबार अन्यत्र सारिएको थियो। छिमेकी फुजियान प्रान्तमा अन्य 1 लाखलाई सुरक्षित स्थानमा सारिएको थियो। यसैगरी 80,000 मानिसहरूलाई बन्दरगाहबाट अन्यत्र सारिएको छ। अधिकांश कामदारहरू घरमै रहेका छन् र विभिन्न सहरहरूमा अर्को हप्तासम्म विद्यालय बन्द पनि गरिएको छ। हङकङको शेयर बजार शुक्रबार नै बन्द गरिएको थियो। यो बाहेक करिब 460 उडान रद्द हुँदा सयौं यात्रु विमानस्थलमा अलपत्र परेका छन्। समाचार च्यानल सीसीटीभीले आफ्नो समाचारमा रेलवे अधिकारीहरूले शुक्रबार राति शनिबार साँझसम्म क्वाङतुङ प्रान्त आउने र जाने रेल सञ्चालनमा रोक लगाएको बताएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले इतिहासलाई नै सम्झने गरी कैयौं साहसिक र जनअपेक्षित कामको सुरुवात गरेको बताउनु भएको छ। शनिबार पार्टीको 3 महिने विशेष रूपान्तरण अभियानको भर्चुअल रूपमा उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले आफ्नो नेतृत्वको सरकारले इतिहास लेखिने गरी सामाजिक न्याय र सुशासनको पक्षमा काम गरेको बताउनु भएको छ। प्रचण्डले भन्नुभयो, सरकारले इतिहासमा नै सम्झने गरी कैयौं साहसिक र जनपक्षीय कामहरू अगाडि बढाएको छ। सरकारले विकास र समृद्धिको समेत प्राथमिकतामा राखेर काम गर्दै आएको बताउँदै उहाँले अहिले जनतामा निराश छोडेर आशा र भरोसाको वातावरण अलि बढेको बताउनु भएको छ। जनतामा सरकार र प्रणालीप्रति नै विश्वास बढ्दै गएको छ, उहाँको भनाइ छ। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास र सुनकाण्डमा कारबाहीले राज्य शक्तिको दुरुपयोगबाट भएको अपराध कर्मको पर्दाफाश गरिएको बताउनुभयो। साथै प्रचण्डले पार्टीको रूपान्तरण अभियानलाई पार्टीलाई सक्षम बनाउने विश्वास पनि व्यक्त गर्नुभएको छ। सिंगो पार्टी एक ढिक्का भएर अगाडि बढे सबै चुनौतीको सामना गर्न सकिने बताउँदै उहाँले देशकै बलियो पार्टीका रूपमा रूपान्तरण गर्न सकिने दावी गर्नुभएको छ। हवाई टिकटका लागि लगाएको भ्याट शनिबारबाट पुनः कार्यान्वयन भएको छ। सर्वोच्च अदालतको एकल इजलासले साउन 14 गते जारी गरेको अन्तर्कालीन अन्तरिम आदेशले निरन्तरता नपाएसँगै सरकारलाई भ्याट लगाउने निर्णय कार्यान्वयनको बाटो खुलेको हो। एकल इजलासमा न्यायाधीश अनिल कुमार सिन्हाले जारी गरेको अल्पकालीन आदेश शुक्रबार न्यायाधीश ईश्वर प्रसाद खतिवड़ा र सुषमालता माथेमाको इजलासले खारेज गरेको हो। एकपक्षीय अन्तर्कालीन आदेश बदरको माग गर्दै आन्तरिक राजस्व विभागले पनि साउन 28 गते सर्वोच्चमा निवेदन दर्ता गरेको थियो। आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले शनिबारबाट भ्याट लागू हुने जानकारी दिनुभएको हो। भ्याट लागू भएसँगै हवाई भाडा फेरि महँगो भएको छ। सरकारले चालू आर्थिक वर्षको बजेट मार्फत आन्तरिक तथा बाह्य दुवै खालको हवाई टिकटमा 13% भ्याट लगाएपछि Nepal Association of Tour and Travel एजेन्सीले सर्वोच्चमा रेट दर्ता गराएको थियो। अझै केही दिन देशभरि ठूलो र लगातार पानी पर्ने सम्भावना नभएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो हप्ताको सुरुबाट नै पानी पर्न कम भएकोमा शनिबारबाट केही ठाउँमा पानी पर्ने तर देशभर ठूलो र लगातार पानी पर्ने सम्भावना नभएको मौसमविद शान्ति कणेलले जानकारी दिनुभयो। अहिले मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको उत्तरतिर अर्थात नेपाल नजिकै रहेको भए पनि ठूलो र लगातार वर्षा भने नहुने बताइएको छ। नेपालमा अहिले बंगालको खाडीको उत्तर पूर्वी भागमा विकसित न्यूनचापीय प्रणालीको समेत हल्का प्रभाव रहेको छ। अहिले लुम्बिनी र गण्डकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। त्यस्तै गरी शनिबार दिउँसो कोशी, मधेस र बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना थियो। कोशी, मधेस र बागमतीका एक दुई स्थानमा पानी पर्ने सम्भावना रहेको छ। त्यस्तै गरी शनिबार राति पनि मधेस र बागमती, गण्डकी, लुम्बिनी प्रदेशका एक दुई स्थानहरूमा पानी परेको जनाइएको छ। पश्चिमको तुलनामा मध्य र पूर्वी क्षेत्रमा मौसम धेरै बदली भइरहेको र पानी पर्ने सम्भावना रहेको जनाइएको छ। राष्ट्रिय जनमोर्चाले चीनले जारी गरेको नयाँ नक्सा नेपालको राष्ट्रियताको पक्षमा र रक्षामा झन प्रश्न र चुनौतीपूर्ण बनेको ठहर गरेको छ। पार्टी अध्यक्ष चित्रबहादुर केसीको अध्यक्षतामा काठमाडौँमा बसेको केन्द्रीय समितिको बैठकले सो निष्कर्ष निकालेको हो। चीनले समेत कालापानीको विषयमा भारतको पोजिसनलाई घुमाउरो प्रकारले समर्थन गरेर नक्सा जारी गरेकाले पनि नेपालको राष्ट्रियताको रक्षामा प्रश्न झनै चुनौतीपूर्ण बनेको छ। पार्टीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, राष्ट्रियताको रक्षाका लागि बैठकले संघर्षमा जोड़ दिएको छ। मुलुकको राष्ट्रियतामाथि नै गम्भीर प्रश्न उत्पन्न भइरहेको र पार्टीले पनि बढाउँदै गएको छ। बैठकको निर्णय सार्वजनिक गर्दै भनिएको छ, एकतर्फ भारतीय साम्राज्यवाद, अर्कोतर्फ अमेरिकी साम्राज्यवादले नेपालको राष्ट्रियतामाथि निरन्तर हस्तक्षेप र दबाव दिइरहेको छ। एमसीसी जस्तो राष्ट्रघाती सम्झौतालाई कार्यान्वयनमा लगेर नेपालको असंलग्न राष्ट्र नीतिमा धराशायी हुने र नेपाल विदेशीहरूको क्रीडास्थल बन्ने खतरा उत्पन्न भएको हुनाले पनि बैठकले एमसीसीको खारेजमा जोड़ दिने ठहर गरेको हो। केन्द्रीय समिति बैठकमा मुख्यतया असोज महिनामा सञ्चालन गर्ने देशव्यापी संगठनात्मक अभियानको योजनाका सम्बन्धमा थप छलफल गर्न तथा राष्ट्रघाती सम्झौता, एमसीसी र संघीयताका विरुद्धमा संघर्षका कार्यक्रम अगाडि बढाउने योजना गरिएको छ। बैठकमा देशको समसामयिक राजनैतिक परिस्थितिका बारेमा पनि गम्भीर रूपमा छलफल भएको पार्टी अध्यक्ष केसीले जानकारी दिनुभएको छ। असोजमा सञ्चालन गर्ने देशव्यापी संगठनात्मक अभियान तथा संघर्षलाई सफल पार्न प्रदेश, जिल्ला र स्थानीय तहका सबै बैठक बस्ने केन्द्रीय समितिको निर्णय रहेको छ। नेपाल प्रहरीका 48 प्रहरी उपरीक्षक एसपी, 120 प्रहरी नायक उपरीक्षक डीएसपी सरुवा भएका छन्। प्रहरी प्रधान कार्यालयले शुक्रबार एसपी र डीएसपीको सरुवा गरेको हो। नेपाल प्रहरी प्रधान कार्यालयको मानव स्रोत विकास विभागले प्रहरी महानिरीक्षकहरूको शुक्रबार निर्णय अनुसार नै प्रहरी र उपरीक्षक तथा प्रहरी नायक उपरीक्षकको सरुवा गरेको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बञ्चरे डाँडा ल्यान्डफिल साइटको समस्या बारेमा दीर्घकालीन समस्याको समाधानको उपाय खोजिने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले शनिबार बिहान नुवाकोटबाट प्रतिनिधित्व गर्ने सांसदसँग छलफलमा सो कुरा बताउनु भएको हो। छलफलमा सांसदहरूले टोलीले नुवाकोट विकासको मेरुदण्डको रूपमा रहेको पासाङ लामो राजमार्ग अन्तर्गतको तीनपिप्ले पिपलटार सड़क खण्डको स्तरोन्नति र तत्काल कालोपत्री गर्न पनि पहल गरिदिन माग गरेका छन्। जवाफमा प्रधानमन्त्री प्रचण्डले सो राजमार्गको विषयमा पनि आफू जानकार रहेको बताउँदै पत्रिका लागि आन्तरिक स्रोत जुटाएर भए पनि वर्षेनी काम सम्पन्न गर्ने जानकारी र विश्वास व्यक्त गराउनुभयो। भेटमा सांसद अर्जुन नरसिंह केसीले पासाङ लामो राजमार्गका साथै बन्चरे डाँडा ल्यान्डफिल साइट बारेमा सरकार गम्भीर नभए आफू संसद भवनभित्र नै आमरण अनसन बस्ने चेतावनी दिनुभएको थियो। प्रधानमन्त्री प्रचण्डले त्यो परिस्थिति आउन नदिने प्रतिबद्धता जनाउनु भएको छ। गोर्खा नगरपालिकाको खोलखोलेको कट्टेल चोक नजिकै सड़कमा फेला परेको शंकास्पद वस्तु निष्क्रिय पारिएको छ। नेपाली सेनाको बम डिस्पोजल टोलीले शंकास्पद वस्तु निष्क्रिय पारेपछि आबुखैरेनी गोर्खा सड़क खण्ड आवजात शुरू भएको हो। शनिबार बिहान झण्डै 5 बजे सड़कको बीचमा नयाँ प्रेसर कुकरको तार जोडेर छाडेको अवस्थामा फेला परेपछि सड़क बन्द गरिएको थियो। प्रेसर कुकर नजिकै रातो झण्डा पनि भेटिएको थियो। सड़क यातायात सञ्चालनमा आएको पनि एसपी अनुप श्रेष्ठले जानकारी दिनुभएको छ। शंकास्पद वस्तु कसले राख्यो भन्ने बारेमा भने अनुसन्धान भइरहेको श्रेष्ठको भनाइरहेको छ। मुटुमा असजिलो महसुस भई उपचारको निमित्त ह्याम्स अस्पतालमा भर्ना भएका पूर्व युवराजा पारस शाहको स्वास्थ्य अवस्था बुझ्न राप्रपा नेपालका अध्यक्ष कमल थापा शनिबार बिहान ह्याम्स अस्पताल पुग्नु भएको छ। भेटमा पूर्व युवराजा पारसले आफू ठिक रहेको र अहिले खासै केही समस्या नभएको बताएको तथा थापाले स्वास्थ्य लाभको कामना सहित केही समय आराम गर्न भनेको स्रोतले जनाएको छ। पारसलाई भेट्न अध्यक्ष थापासँग राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौला पनि रहेका थिए। अस्पताल स्रोतका अनुसार पारसको शनिबार डिस्चार्ज हुने बुझिएको थियो। तुलसीपुर उपमहानगरपालिका 6 मा रहेको गणपति तेल मिलमा आगजानी भएको छ। हिमाल बस्नेतले सञ्चालन गरेको तेल मिलमा भएको आगजानीबाट झण्डै 2 करोड़ बराबरको क्षति भएको अनुमान गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। शनिबार बिहान लागेको आगो स्थानीय नेपाल प्रहरी, सशस्त्र प्रहरी र दमकलको सहयोगमा निभाइएको छ। क्षतिको यकिन विवरण भने आउन बाँकी रहेको प्रहरीको भनाइ छ। आग लागेको कारण अझै खुलेको छैन। तेल मिल तुलसीपुर क्षेत्रमा सबैभन्दा पहिले स्थापना भएको मिल हो। बस्नेत तुलसीपुर उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष हुनुहुन्छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले प्रधानमन्त्री पुष्पकमल दाहाल मौन बस्दा देश चेपुवामा परेको टिप्पणी गर्नुभएको छ। शनिबार बिहान सामाजिक सञ्जालमा लेख्नु भएको छ। उहाँले छिमेकीसँगको मौन सम्बन्धका नाममा देश चेपुवामा रहन नसक्ने बताउनु भएको छ। उहाँले प्रधानमन्त्री जानु अघि भारतले नेपालको केही भूभाग समेटेर अखण्ड नेपाल अखण्ड भारतको नक्सा ल्याउँदा सम्बन्धका कारण बोलिन भनेको स्मरण गर्नुभएको छ। अहिले चीन जानु अगाडि आफ्नो नयाँ नक्सा नेपाली भूभागलाई वास्ता नगरेकोमा पनि प्रधानमन्त्री मौन रहेको उहाँको भनाइरहेको छ। भारतले चन्द्रयान 3 सफलतापूर्वक चन्द्रमामा अवतरण गराएको एक हप्तामै सूर्यको अध्ययनका लागि नयाँ मिसन प्रक्षेपण गर्दै आदित्य L1 नाम दिएको मिसन शनिबार बिहान 11:50 मा श्रीहरिकोटबाट प्रक्षेपण गरिएको भारतीय अन्तरिक्ष संगठन इसरोले जनाएको छ। यो मिसनले सूर्यको सबैभन्दा बाहिरी सतहको अध्ययन गर्नेछ। यो मिसनलाई PSLV XL रकेटबाट प्रक्षेपण गर्न लागि र सूर्यबाट 14.85 करोड किलोमिटर दूरीमा पुगेर तस्बिर संकलन गर्ने जनाइएको छ। पृथ्वीबाट सूर्यको दूरी 15 करोड किलोमिटर रहेको छ। भारतले पठाउन लागेको आदित्य L1 mission झण्डै 61 लाख किलोमिटरको दूरी तय गरेर सूर्य र पृथ्वीको बीचमा सीधा रेखामा 15 लाख किलोमिटरको दूरीमा पुग्नेछ। पृथ्वीबाट 15 लाख किलोमिटर टाढादेखि सूर्यको गुरुत्वाकर्षण शक्तिको प्रभाव क्षेत्र मानिन्छ। ल्याग्रेन्ज पोइन्ट भनिने शून्य गुरुत्वाकर्षण क्षेत्रमा पुगेर भारतीय अभियानले सूर्य सम्बन्धी नयाँ तथ्य तथा खोजी गर्ने वैज्ञानिकले बताएका छन्। सूर्य अत्यन्तै ताप भएको ग्रह हो। त्यसैले पनि कुनै पनि मिसन सूर्यको नजिक जाँदा पग्लिएर नष्ट हुन्छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि पुनः यस्तै विभिन्न जानकारीमूलक समाचारहरू लिएर आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।